कङ्गोको राजधानी किन्सासामा थिएँ अनि हिँडिरहेको थिएँ। त्यो त लडाइँ भएको देश, अहिले पनि लडाइँ नै छ, लडाइँ सकिएकै छैन। अनि फुटपाथमा हिँडिरहेको थिएँ। त्यो बेलामा चाहिँ साइबर क्याफे भन्ने चलन थियो।
हजुर।
अनि इमेल चेक गर्न भनेर हिँडिरहेको थिएँ। अनि एउटा गाडी आयो, गाडी आएर पख्नुहोस् भनेर भन्यो। अनि दुईजना मान्छे ओर्ल्यो। अनि we are the police भनेर पुलिसको परिचय पत्र देखायो। अनि खोइ पासपोर्ट झिक भन्यो। अनि मैले पासपोर्ट दिएँ, पासपोर्ट हेऱ्यो, ल तँलाई त पुलिस चौकी जानुपर्ने भयो, गाडीमा बस भनेर भन्यो। पुलिस रहेछ, गाडीमा बसेँ। पछाडि अर्को नि पुलिस, अगाडि ड्राइभर, ड्राइभरसँग अर्को पुलिस। गाडी हिँडायो। 200 मिटर पनि पर पुगेको थिएन, अगाडि बस्नेले त स्वाट फर्केर पेस्तोल निकालेर ह्यान्ड्सअप भन्यो।
अँ।
पुलिस त रहेछ, नक्कली पुलिस रहेछ।
ओहो! अनि?
अनि लग्यो, अपहरण भयो भन्ने भयो कि मलाई, अपहरण हो भन्ने भइहाल्यो, नक्कली पुलिस अपहरण भन्ने भयो। 5-7 किलोमिटर सहरभन्दा बाहिर एउटा जङ्गल जस्तो ठाउँमा, सुनसान ठाउँमा लग्यो। अनि what do you have भनेर भन्यो। घडी थियो, घडी दिएँ। अनि क्यामेरा थियो, क्यामेरा दिएँ। मोबाइल थियो, मोबाइल चाहिँ मैले त्यो टिकटिके भन्छौँ नि हामी, त्यो समयमा त्यो दिएँ।
उम्, उम्,
अनि $20 मात्रै थियो, मैले त्यो इन्टरनेट क्याफेलाई बोकेको $20 दिएँ। निकाल्यो बाहिर, निकालेर त्यहाँ राख्यो। पिस्तोल यहाँ ताकिरहेछ, एउटाले हतकडी खोलिदियो। अब हान्यो गोली, अब मलाई लुटिहाल्यो, नमारे नि त हुन्थ्यो भन्छ मनले होइन।
उम्, उम्।
ढुक ढुक ढुक, त्यो अब मर्दैछु भन्ने जति बेला मान्छेलाई महसुस हुन्छ नि, जीवनको सबभन्दा ठुलो डर त्यतिखेर हुन्छ। अनि आँखा चिम्लिरहेको छु, नमार्दै हुन्थ्यो भनेर हतकडी खोल्यो। अनि त्यहाँबाट गाडीमा चढेर thank you sir भनेर गयो। अनि भोलिपल्ट, अब सुन्न बाँकी नै छ, भोलिपल्ट फेरि फुटपाथमा हिँडिरहेको थिएँ।
अँ।
त्यो लडाइँ भएको देश, अब त्यो लुटेको हरेक चिज, सब चिज पाउने कि सब चिज पाइने। अनि एक ठाउँमा क्यामेराहरू, थोत्रो क्यामेराहरू के के बेच्दै रहेछ। अनि एउटा सेकेन्ड ह्यान्ड भए पनि क्यामेरा किन्नु पऱ्यो भनेर क्यामेरा खोजेँ। ठ्याक्क मेरो जस्तै क्यामेरा भेट्टायो, क्या भाग्यो भने यस्तै क्यामेरा भनेर। कति भनेको $500 गर्छ, $500 भनेर। अनि त्यहाँबाट अलि मिलाएर दिएन भने गिमी 400 गर्यो। अनि किन्नु त पऱ्यो एउटा सेकेन्ड ह्यान्ड फोटो खिच्नलाई भनेर। अनि क्यामेरा यस्तो हेरेर फोटो खिचेर फरवर्ड गर्छु त मेरै फोटो त्यहाँ त
ओहो! घडी मात्रै होइन, क्यामेरा पनि भेट्यो।
मेरै फोटो छ। अब कहिलेकाहीँ तर्सिन्छौँ नि हामी, झस्याङ्ग हुन्छौँ नि, त्यस्तै भयो कि झस्याङ्ग भयो।
अँ।